सिक्किम भिजिलेन्स पुलिसले गान्तोक डिस्ट्रिक्ट जिल्ला पञ्चायतका एक retired senior accounts officer cum drawing and disbursing अफिसरलाई कथित धोकाधडी र भ्रष्टाचारको आरोपमा पक्राउ गरेको जानकारी छ। सिक्किम भिजिलेन्स पुलिसले आज अप्रेल 15 तारिकको दिन जारी गरेको विज्ञप्ति अनुसार भिजिलेन्सले गान्तोक डिस्ट्रिक्ट जिल्ला परिषदका सो रिटायर्ड अधिकारीलाई सरकारी फन्ड्सको दुरुपयोग गरेको आरोपमा पक्राउ गरेको बताइएको छ। जारी विज्ञप्ति अनुसार भिजिलेन्स पुलिसले भ्रष्ट अधिकारीहरू विरुद्धको आफ्नो अभियान अन्तर्गत ती आरोपी अधिकारीको वासस्थानको तलासी गरेको र सम्बन्धित सामग्रीहरू जफत गरिएको बताइएको छ भने थप अनुसन्धानको लागि सो रिटायर्ड अधिकारीलाई कस्टडीमा राखिएको जानकारी छ। आरोपी अधिकारीलाई गान्तोक डिस्ट्रिक्ट जिल्ला पञ्चायतका सचिवको लिखित कम्प्लेनको आधारमा षड्यन्त्र, ठगी र जालसाजीको आरोपमा एफआईआर दर्ता गरी पक्राउ गरिएको हो। यो मामिलामा भिजिलेन्स पुलिसले अगावै दुई अन्य अधिकारीहरूलाई पनि पक्राउ गरिसकेको छ। आफ्नो कार्यालयका कर्मचारीहरूको स्यालेरी बनाउने जिम्मा पाएका ती आरोपी अधिकारीहरू विरुद्ध वर्ष 2018देखि 2025मा अवैध रूपमा आफ्नो मासिक स्यालेरीलाई बढाएर ब्याङ्कमा फरवर्ड गरेको र बढाएको सो स्यालेरी प्राप्त गरेको आरोप छ। कुनै डरैविहीन सो आरोपी अधिकारीहरूले बढाएको र देखाएको सो स्यालेरी मार्फत सरकारी कोषमा ठूलो घाटा पुगेको जानकारी छ भने अन्य वित्त अनियमितताहरूमा पनि संलग्न भएको हुन सक्ने आशंका गरिएको छ, जो करोडौंको हुन सक्ने अनुमान गरिएको छ। हालाकि सिक्किम भिजिलेन्स पुलिसले आज पक्रा परेका सो आरोपी अधिकारीको पहिचान भने सार्वजनिक गरेको छैन। जनप्रशासनमा पारदर्शिता, जनभरोसा र इमान्दारिता सुनिश्चित गर्न सिक्किम भिजिलेन्स पुलिस सदैव लागि परिरहेको बताउँदै जनकार्यमा रहेका कार्यालयहरूमा कुनै प्रकारको धोकाधडी, अनियमितता र भ्रष्टाचारहरू देखे रिपोर्ट गर्न आह्वान सिक्किम भिजिलेन्स पुलिसले आम जनतालाई गरेको छ। शुभरात्रि।